रक्त सञ्चार प्रणाली, रगत र यसको बनोट, रगतका कार्यहरू, मानव मुटु। भाइ बहिनीहरूले यहाँ अब हामीले यहाँ पढ्ने विषयवस्तुमा रक्त सञ्चार प्रणालीको परिभाषा पढ्छौँ, रगत र यसको बनोटको बारेमा पढ्छौँ, रगतका कार्यहरू के के हुन् त्यसको बारेमा पढ्छौँ, अनि मानव मुटुको चित्रसहित यसको बनावटको बारेमा हामी पढ्छौँ। त्यसपछि पेरिकार्डियल फ्लुइडको बारेमा पढ्छौँ, रक्तनलीहरूको बारेमा पढ्छौँ, मानव शरीरमा हुने रक्त सञ्चार क्रियाका प्रकारका बारेमा पढ्छौँ। यो मानव शरीरमा हुने रक्त सञ्चार दुई प्रकारका हुन्छन्, त्यो प्रकारको बारेमा हामीले छोटो यसको परिचयहरू पढ्छौँ। त्यसपछि मुटुको धड्कनको बारेमा पढ्छौँ भाइ बहिनीहरू। अनि रक्तचाप र यसको प्रकार, रक्तचाप भनेको के हो, यो रक्तचाप कति प्रकारका हुन्छन् यसको बारेमा हामी अध्ययन गर्छौँ। त्यस्तै उच्च रक्तचापको बारेमा, यो रक्तचापको समस्या, रक्तचापमा आएको जुन समस्या छ त्यो समस्या एक प्रकारको समस्या चाहिँ हाइपरटेन्सन अथवा उच्च रक्तचाप हुन्छ, यसको बारेमा हामी केही अध्ययन गर्छौँ। त्यस्तै गएर मधुमेह रोगको बारेमा हामी अध्ययन गर्छौँ। अब हेर्नुहोस् भाइ बहिनीहरू, पहिलो हाम्रो शीर्षक छ रक्त सञ्चार प्रणाली। रक्त सञ्चार प्रणाली भन्नाले हामीले सामान्य रूपमा के बुझ्नुपर्छ भने हाम्रो शरीरमा हुने रगतको आदान प्रदान हुने प्रक्रिया हो। शुद्ध रगत शरीरका विभिन्न भागमा मुटुबाट जाने र विभिन्न भागमा पुगी अशुद्ध भएका रगत फेरि मुटुमा नै फर्कने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामीले रक्त सञ्चार भन्दछौँ। त्यो रक्त सञ्चार हुनको लागि जुन जुन अङ्गहरूले त्यहाँ भूमिका खेलेको हुन्छ त्यही भूमिका खेल्ने अङ्गहरूको समूहलाई नै हामीले रक्त सञ्चार प्रणाली भन्छौँ। भाइ बहिनीहरूले एकचोटि यो परिभाषा हेर्नुहोस् त। शरीरका विभिन्न अङ्गहरूमा अक्सिजन, ग्लुकोज, पोषक तत्त्वहरू, हर्मोनहरू पुर्याउने तथा शरीरलाई काम नलाग्ने carbon dioxide, urea, uric acid जस्ता वस्तुहरू निष्कासन गर्ने अङ्गसम्म पुर्याउन, अब यो काम गर्नको लागि चाहिने पदार्थहरू शरीरका विभिन्न भागमा पुर्याउने र नचाहिने पदार्थलाई निष्कासन अङ्गसम्म पुर्याउनका लागि मुटु, रगत र रक्तनलीहरू मिलेर बनेको प्रणालीलाई रक्त सञ्चार प्रणाली भनिन्छ। भाइ बहिनीहरू यसमा क्लियर हुनुभयो होला। शरीरमा चाहिने जस्तै अक्सिजन, ग्लुकोज, पोषक तत्त्वहरू, हर्मोनहरू पुर्याउने र काम नलाग्ने पदार्थहरूलाई चाहिँ निष्कासन अङ्गसम्म पुर्याउनको लागि जुन जुन अङ्गहरू प्रयोग भए मुटु, रगत, रक्तनलीहरू मिलेर बनेको जुन प्रणाली छ त्यो प्रणालीलाई चाहिँ रक्त सञ्चार प्रणाली भनिन्छ। अब भाइ बहिनीहरू हामी यो रगतको बारेमा पढ्छौँ। रगतलाई एकदमै सर्टकटमा भन्दा तरल संयोजी तन्तुलाई रगत भनिन्छ। अब यहाँ परिभाषामा भाइ बहिनीहरूले यहाँ अलिकति ख्याल गर्नुहोस्, रातो पदार्थलाई, शरीरमा भएको रातो पदार्थलाई रगत भनिन्छ भन्ने यसको एन्सर हुँदैन, त्यस्तो मात्रै भनेर पुरा हुँदैन। हामीले एकदम महत्त्वपूर्ण कुरा चाहिँ तरल संयोजी तन्तु भन्ने चाहिँ छोड्नु हुँदैन। यो एक प्रकारको तरल संयोजी तन्तु हो। यो अब रातो हुने कारण चाहिँ त्यहाँ भएको हेमोग्लोबिनको कारणले हो। त्यसकारण अब त्यो चाहिँ रातो हुने कारणको भयो, तर रगतै मात्रै भनेको चाहिँ तरल संयोजी तन्तु हो। त्यही भएर रक्तनलीभित्र बग्ने तरल संयोजी तन्तुलाई रगत भनिन्छ। रगतको बनोटमा निम्न पदार्थहरू मिलेका हुन्छन् अथवा रगत कुन कुन वस्तु मिलेर बनेको हुन्छ भाइ बहिनीहरू जस्तै हेर्नु त यहाँ यो रगतको बनोटमा हुने पदार्थहरू जस्तै प्लाज्मा, राता रक्तकोष अथवा इरिथ्रोसाइट, त्यस्तै गरेर सेता रक्तकोष ल्युकोसाइट्स, प्लेटलेटस, थ्रोम्बोसाइट्स, यति पदार्थहरू मिलेर रगत बनेको हुन्छ। भाइ बहिनीहरूले त्यहाँ भर्खर देख्नुभयो यो प्लाज्मा 55% हुन्छ भने बाँकी राता रक्तकोष अथवा इरिथ्रोसाइट, सेता रक्तकोष वा ल्युकोसाइट्स र प्लेटलेटस वा थ्रोम्बोसाइट्स चाहिँ 45% हुन्छ र रगतको बनोट यति चार पदार्थहरू मिलेर बनेको हुन्छ। अब भाइ बहिनीहरू योभन्दा पछाडि हामी प्लाज्मा, भाइ बहिनीहरूले त्यहाँ भर्खर रगतको बनोटमा हुने जुन चार पदार्थ छ त्यो चार पदार्थमध्ये पहिलो पदार्थ प्लाज्मा थियो। अब प्लाज्माको बारेमा हामी यहाँ केही कुरा पढ्छौँ। जस्तै 90% पानी र 10% प्रोटिन, बोसो, लवण र कार्बोहाइड्रेट भन्नाले प्लाज्मा भनेको त्यो पदार्थ हो जसमा 90% पानी नै हुन्छ र त्यहाँ 10% चाहिँ प्रोटिन, बोसो, लवण र कार्बोहाइड्रेट मिलेर बनेको हुन्छ र यसको रङ हल्का पहेँलो हुन्छ। यस्तो पारदर्शक जुन पदार्थ छ त्यो पारदर्शक पहेँलो रङको तरल पदार्थलाई प्लाज्मा भनिन्छ। अथवा हामीले यहाँ एकदमै बुझ्नुपर्ने चाहिँ 90% पानी र 10% चाहिँ प्रोटिन, बोसो, लवण र कार्बोहाइड्रेट रहेको जुन पदार्थ छ त्यो पदार्थ चाहिँ प्लाज्मा हो।
अब प्लाज्माका मुख्य कार्यहरू हेर्नु त भाइ बहिनीहरू, रगतमा पानीको प्रवाह र मात्रालाई सन्तुलित राख्छ। रगतमा पानीको प्रवाह र मात्रालाई सन्तुलित राख्छ भन्नुको अर्थ रगतमा पानी जति चाहिने हो त्यो प्रवाह गराउँछ र मात्रालाई सन्तुलित पनि राख्छ, भन्नाले त्यसलाई ब्यालेन्स मिलाउँछ। दोस्रोमा पोषक तत्त्व शरीरका विभिन्न भागसम्म पुर्याउँछ। हाम्रो शरीरलाई चाहिने जुन पोषक तत्त्व छ त्यो पोषक तत्त्वलाई शरीरका विभिन्न अङ्गमा पुर्याउँछ। कोषमा हुने श्वास प्रश्वासबाट निस्कने CO2 अथवा कार्बन डाइअक्साइड ग्यासलाई फोक्सोसम्म पुर्याउँछ। यहाँनिर अलिकति बुझ्नुहोस्, जस्तै हामीले यो पोषक तत्त्व पुर्याउँदाखेरि अक्सिजनयुक्त रगत शरीरका विभिन्न भागमा गएको हुन्छ। त्यसरी जाँदा त्यहाँ गएर यसले रिएक्सनबाट CO2 gas निकाल्ने गर्छ। त्यो निस्केको जुन CO2 gas छ त्यो CO2 gas चाहिँ फोक्सोसम्म ल्याउने काम पनि प्लाज्माले गर्छ। अनि अर्को महत्त्वपूर्ण काम छ भाइ बहिनीहरू, यो प्लाज्मामा एउटा फाइब्रिनोजिन भन्ने पदार्थ हुन्छ। त्यो फाइब्रिनोजिन भन्ने पदार्थले रगत जम्नमा मद्दत गर्छ। अर्को पोइन्ट हेर्नु त, इन्डोक्राइन ग्रन्थीबाट निस्कने हर्मोन तन्तुसम्म पुर्याउँछ। इन्डोक्राइन ग्रन्थीबाट जुन हर्मोन निस्किन्छ त्यसलाई तन्तुसम्म पुर्याउँछ। अर्को कलेजोबाट निस्कने युरिया मृगौलासम्म पुर्याई निष्कासनमा सहयोग गर्छ। मृगौलासम्म पुर्याएर निष्कासन गर्न, त्यहाँबाट बाहिर निकाल्नमा यसले सहयोग गर्छ, त्यहाँ निष्कासनसम्म पुर्याइदिएर। यसको फाइब्रिनोजिनले घाउमा रगत जमाउँछ। अब अर्को पोइन्ट हेर्नु त भाइ बहिनीहरू, राता रक्तकोष आरबिसी। रगतको रङ रातो हुनुका कारण राता रक्तकोषमा भएका हेमोग्लोबिनको कारणले, अब जस्तै हाम्रो यहाँ रगतमा जुन चार पदार्थ छ त्यो चार पदार्थमध्ये यो राता रक्तकोषमा चाहिँ यो हेमोग्लोबिन भन्ने पदार्थ हुन्छ, जसले रगतको रङलाई रातो बनाइदिएको हुन्छ। यसको बारेमा हेर्नु त, राता रक्तकोषको बारेमा, यो राता रक्तकोषको सङ्ख्या 1 घन मिलिमिटरमा 45 लाखदेखि 50 लाखसम्मको सङ्ख्यामा हुन्छन्। त्यस्तै अर्को छ यसको बन्ने भन्नुको अर्थ राता रक्तकोष कहाँ बन्छ भनेको भाइ बहिनीहरू, राता रक्तकोष बोन म्यारोमा बन्छ। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, जीवनकाल भनेको बुझिसक्नुभयो। जीवनकाल भनेको यसको जीवन अवधि कति हुन्छ भनेको हो। यसको जीवन अवधि 4 महिना हुन्छ अथवा यो रक्तकोषहरू 4 महिनासम्म जीवित रहन सक्छन्। त्यही भएर ब्लड डोनेसन गर्दा 3 महिनाको फरकमा, 3 महिनापछि गर्दा फरक पर्दैन भन्नुको अर्थ 4 महिनापछि जसरी पनि नाश भएर जाने हुन्, यिनीहरूको जीवनकाल 4 महिनामा पुरा हुन्छ। त्यस कारण जीवनदान गर्दा के अरे रगतदान गर्दाखेरि खासै त्यस्तो फरक पर्दैन, हाम्रो नाश भएर जाने रगत नै दानको रूपमा जाने हो भन्ने अर्थमा त्यस्तो भनिएको हो। नासिने चाहिँ यो कहाँ गएर नासिन्छ त भन्दा कलेजो र फियोमा गएर नासिन्छ। यसले गर्ने कार्य के हो त? शरीरमा अक्सिजन र कार्बन डाइअक्साइड ग्यासको परिवहन गर्नु अथवा लैजानु भनेको हो। शरीरमा अक्सिजन लैजानु र कार्बन डाइअक्साइड ग्यास चाहिँ फिर्ता ल्याउनु। जहाँ लैजान पर्ने ठाउँमा अक्सिजन लैजाने र त्यहाँबाट अनावश्यक भएको कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ त्यहाँबाट फेरि फिर्ता गर्ने, यो परिवहन भनेको लैजाने र ल्याउने काम गर्ने हो। यो यसले अक्सिजन लैजाने, कार्बन डाइअक्साइड ग्यास ल्याउने काम गर्छ। अब यहाँ दुईवटा कुराहरू छ, जस्तै आरबिसी कमी भएमा के हुन्छ? आरबिसी अथवा राता रक्तकोषहरू हाम्रो शरीरमा कम भयो भने भाइ बहिनीहरू एनेमिया भन्ने रोग लाग्छ, जसलाई हामी रक्त अल्पता पनि भन्छौँ, रगत कम भएको रोग। अनि अर्को छ सेता रक्तकोष। अब हामी राता रक्तकोषपछि सेता रक्तकोषको बारेमा पढ्दछौँ। सेता रक्तकोषको रङ रङ्गहीन हुन्छन् अथवा यसको रङ हुँदैन। सङ्ख्या 1 घन मिलिमिटरमा 6000 देखि 10,000 सम्मको सङ्ख्यामा हुन्छ भाइ बहिनीहरू। यसको आकार अनियमित हुन्छ तर यसमा न्युक्लियस चाहिँ हुन्छ। त्यस्तै अर्को आकार अनियमित तर न्युक्लियस भएको यो बन्ने भनेको सेता रक्तकोष कहाँ बन्छ भनेको यो बोन म्यारो, लिम्फनोड र स्प्लिनमा बन्दछ भाइ बहिनीहरू। अब यसको जीवन अवधि 15 दिन अथवा यो 15 दिनसम्म मात्रै बाँच्न सक्छ। 15 दिनपछि फेरि यो नासिसक्छ। अब नासिने ठाउँ कहाँ हुन्छ? सङ्क्रमण हुने ठाउँ र कलेजो। यो नासिने दुई ठाउँमा नासिन्छ, एउटा कलेजोमा गएर नासिन्छ र अर्को सङ्क्रमण जहाँ भयो, घाउहरू जहाँ भयो त्यो ठाउँमा गएर यसले काम गर्नुपर्ने हुन्छ, त्यहाँ ठिक गर्नु, त्यो घाउलाई निको पार्छ। निको पार्ने क्रममा त्यहीँ आफू नासिएर निको पार्ने काम गर्छ। त्यस्तै भाइ बहिनीहरू सेता रक्तकोषका कार्यहरू हेर्नुहोस्। रोग सङ्क्रमण गर्ने कीटाणुसँग लड्छन्। अब हामीले बुझ्नुपर्ने कुरा महत्त्वपूर्ण यही हो, सेता रक्तकोषको एकदमै महत्त्वपूर्ण काम भनेको रोगसँग सङ्क्रमण गर्ने अथवा रोगसँग आक्रमण गर्ने, हामीलाई आक्रमण गर्ने जुन रोग छ त्योसँग यो लड्छ अथवा सङ्क्रमण गर्ने कीटाणुसँग लड्छ।
अर्को छ रोगका कीटाणु नष्ट गरी रोग लाग्नबाट बचाउँछ। त्यसको अर्थ उस्तै हो, कीटाणुलाई नष्ट गरिदिन्छ अनि हामीलाई रोग लाग्नबाट हामीले बचाउँछ। पहिलो त लड्छ, दोस्रोमा चाहिँ यसले जित्छ, नष्ट गर्छ भनेको त्यसलाई जितेर नष्ट गरिदिन्छ अनि हामीलाई बचाउँछ। र घाउलाई निको पार्छ अथवा सङ्क्रमण जुन ठाउँमा छ त्यो ठाउँमा भएको कीटाणुलाई हटाएर घाउलाई निको पार्छ। भाइ बहिनीहरूले यहाँ बुझ्नुपर्ने कुरा के भयो भने सङ्क्रमणसँग लड्छ भन्नुको अर्थ यसको सङ्ख्यामा गडबड भयो भने जुन सङ्क्रमण गर्ने कीटाणुसँग चाहिँ लड्न सक्दैन। त्यही भएर डब्लुबिसी कमी भएमा के हुन्छ भन्दा प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, भनेको लड्न सक्दैन, कीटाणुसँग लड्न सक्दैन, प्रतिरक्षा प्रणाली कमजोर भयो, जीवाणुसँग लड्नलाई उसँग सङ्ख्या पुगेन। त्यसकारण यस्तो अवस्थामा हाम्रो रोग विरुद्ध लड्ने जुन क्षमता हो त्यो क्षमतालाई प्रतिरक्षा प्रणाली भनिन्छ। त्यो प्रतिरक्षा प्रणाली कमजोर भएको हुन्छ यसको कारणले। अर्को डब्लुबिसी हाम्रो शरीरमा बढी भयो भने के हुन्छ भाइ बहिनीहरू, यो एकदमै इम्पोर्टेन्ट पनि छ। ल्युकेमिया भन्ने रोग लाग्छ। यो ल्युकेमियालाई हामीले ब्लड क्यान्सर पनि भन्छौँ, रक्त क्यान्सर, रगतमा क्यान्सर हुने। यो डब्लुबिसी बढी भयो भने त्यस्तो खालको समस्या हुन्छ। डब्लुबिसी कम भयो, हाम्रो शरीरले रोगसँग लड्न सक्ने क्षमतै हुँदैन, प्रतिरक्षा प्रणाली कमजोर भइदिन्छ। डब्लुबिसी बढी भयो, हामीलाई ब्लड क्यान्सर भइदिन्छ, जसको कारणले ल्युकेमिया रोग अथवा ब्लड क्यान्सर भएर मानिसको। भाइ बहिनीहरू, अब हामी रगतको जुन बनावटमा भएका पदार्थहरू छन् त्यो पदार्थको अन्तिम पदार्थ प्लेटलेटसको बारेमा पढ्दैछौँ। हेर्नुहोस् त, प्लेटलेटसको रङ रङ्गहीन हुन्छ। यसको सङ्ख्या 1 घन मिलिमिटर रगतमा 2 देखि 4 लाखसम्म हुन्छ। भन्नाले थोरैमा 2 लाख हुन्छ, धेरैमा 4 लाखसम्म हुन्छ। यसको आकार गोलाकार, अब यो हाम्रो शरीरको अङ्ग अनुसार गोलाकार, अन्डाकार, रडाकार हुन्छ भने यसको न्युक्लियस चाहिँ हुँदैन भाइ बहिनीहरू। त्यस्तै यो बन्छ कहाँ भन्दा रातो बोन म्यारोमा बन्छ। यसको जीवन अवधि कति हुन्छ भन्दा 2 देखि 3 दिनसम्म मात्रै हुन्छ। 2 देखि 3 दिनपछि यो नासिन्छ। अब भाइ बहिनीहरू, योभन्दा पछाडि नासिने फियोमा यो कहाँ गएर नासिन्छ त भन्दा 2 देखि 3 दिनपछि यो फियोमा गएर नासिन्छ, त्यहीँ सकिन्छ। यसको कार्य प्लाज्माको प्रोटिनसँग मिली, प्लाज्माले प्रोटिनसँग मिली, प्लाज्माको प्रोटिनसँग मिली घाउ तथा चोट लागेकोमा रगत जम्न मद्दत गर्ने। भन्नुको अर्थ प्लाज्मामा प्रोटिन पाइन्छ भाइ बहिनीहरू, त्यो प्रोटिनसँग मिलेर घाउ तथा चोट लागेको ठाउँमा रगत जम्नबाट रोक्ने काममा यसले सहयोग गर्छ प्लेटलेटसले। त्यस्तै यसको कमी भयो भने, हाम्रो शरीरमा प्लेटलेटसको कमी भयो भने भाइ बहिनीहरू, र घाउमा रगत बगिरहन्छ वा घाउ जुन ठाउँमा घाउ भएछ त्यो घाउ भएको ठाउँमा रगत जम्न पाउँदैन, जम्न सक्दैन। यसरी रगत जम्न नसक्दा यसले देखाउने जुन समस्या हो त्यो समस्याहरू देखिन्छ। रगत त्यहाँबाट बगिरह्यो भने मान्छेको धेरै रगत बग्दा मृत्यु पनि हुनसक्छ।